आदरणीय श्रोताहरू, विदुर नीतिको प्रसङ्ग हामी राख्ने क्रममा छौँ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान छ। गच्छन्नपि परां भूमिमपृष्टो ह्यनियोजितः जात्यन्दैव मन्येत मर्यादामनुचिन्तयन्। उच्च र उपयुक्त आसन नै आफ्ना लागि निर्धारित भएकै भए पनि बस्नका लागि राजाको आदेशको प्रतीक्षा गर्नुपर्दछ। दरबारिया कायदा र मर्यादालाई ख्याल गरेर आफूलाई जन्मान्ध जस्तै ठान्नु पर्दछ। अर्थात् आफ्ना लागि तोकिएको सिटलाई देखे नदेखेको जस्तै गरेर राजाको हुकुमको प्रतीक्षा गर्ने गर्नुपर्दछ। अर्थात् राजा भन्नाले हामीले त्यसभन्दा माथिको अहिलेलाई प्रशासकहरू अर्थात् त्यो पदमा रहेको व्यक्तिलाई बुझ्नु पर्दछ। नहि पुत्रं न नप्तारं न भ्रातरमरिन्दमाः समतिक्रान्त मर्यादं पूजयन्ति नराधिपाः। पराक्रमी राजाहरूले दरबारी आदममा नबस्ने तथा मर्यादा उल्लङ्घन गर्ने स्वभावका छन् भने आफ्नै छोरा, नाति र भाइहरू नै भए पनि वास्ता गर्दैनन् र उनीहरूमाथि शङ्का र अनादरको दृष्टिले हेर्ने गर्दछन्। यतनाच्चोपचरेदेन मग्निवद् देववत्विह अनृते नोपचीर्णौ हि हन्यादेव न संशयः। राजासँग जसले झुठो र कपटपूर्ण व्यवहार गर्दछ ऊ एक न एक दिन अवश्यै मारिनेछ। यस संसारमा जहिले पनि राजालाई आगो जस्तै पोल्ने ठानेर ज्यादै नजिकमा पर्नु पनि हुँदैन भने साथसाथै देवताले जस्तै वरदान र श्राप दिने हुन् भन्ने सम्झेर राजालाई कहिले उपेक्षा पनि गर्नु हुँदैन। यद्यद् भर्तानुयुञ्जीत तत्तद्देवानुवर्तयेत् प्रमाद म बलेपं च कोपं च परिवर्जयेत्। राजाले जुन जुन काम गर्नु भनेर आदेश दिन्छन् त्यही नै गर्ने गर्नुपर्दछ। लापरवाहीपन, घमण्ड र रिसलाई सर्वथा त्याग गर्नुपर्दछ, त्यागिदियोस्। समर्थनासु सर्वासु हितं च प्रियमेव च संवर्णयेत् तदेवास्य प्रियादपि हितं भवेत्। कुन कार्य गर्नुहुन्छ अनि कुन चाहिँ कार्य गर्नु हुँदैन भन्ने कुराको निर्णय दिनुपर्ने बेलामा राजालाई प्रिय लाग्ने र हित हुने कुरा मात्र बोल्ने गर्नुपर्दछ। हित गर्ने र प्रिय लाग्ने दुवै भन्न सकिँदैन भने हित हुने कुरा नै बोल्ने गर्नु पर्दछ, यो अनिवार्य हुन्छ। अनुकूलो भवेच्चास्य सर्वार्थेषु कथासु च अप्रियं चाहितं यत् स्यात् तदस्मै नानुवर्णयेत्। राजाका अगाडि कुराकानीको प्रसङ्ग चल्दा उनलाई प्रिय नलाग्ने र हितकारी नहुने कुनै पनि कुरा गर्नु हुँदैन। सबै प्रसङ्ग र विषयहरूमा राजाको अनुकूल हुने गरी आफूलाई तयार बनाएर राख्नुपर्दछ। नाहमस्य प्रियोऽस्मीति मत्वा सेवेत पण्डितः अप्रमत्तश्च सततं हितं कुर्यात् प्रियं च यत्। बुद्धिमान व्यक्तिहरूले मानिसहरूले सेवा गर्दा आफू राजाको प्रिय छैन भन्ने सम्झेर अर्थात् प्यारो छैन भन्ने सम्झेर सेवा गर्ने गर्दछन्। यस किसिमले सेवा गर्दा पनि राजालाई प्रिय लाग्ने र हित हुने काम नै गर्ने गर्नुपर्दछ। नस्यानिष्टानि सेवेत नाहितैः सह संवदेत् स्वस्थानान् न विकम्पेत स राजवसतिं वसेत्। राजाहरूले मन नपराउने कुरालाई कहिले पनि गर्नु हुँदैन। राजाका शत्रुहरूसँग बोलचाल पनि गर्नु हुँदैन, नगरोस्। आफ्नो ठाउँ अथवा आफ्ना लागि निर्धारित कार्यबाट अलिकति पनि विचलित नभइकन अविचलित हुने मानिसले सुखपूर्वक राजदरबारमा बस्न सक्दछ। दक्षिणं वा वामं वा पार्श्वमाश्रित पण्डितः रक्षिणां ह्यात्यशस्त्राणां स्थानं पश्चात् विधीयते। बुद्धिमान व्यक्ति राजासँग बस्नुपर्दा पनि उसको दायाँ अथवा बायाँतर्फ बसोस्। राजाका अगाडि कहिले पनि बस्नु हुँदैन, नबसोस्। र ठिक पछिल्तिर पनि अङ्गरक्षक सैनिकहरू बस्ने हुनाले त्यहाँ बस्नु हुँदैन। नित्यं हि प्रतिषिद्धं तु पुरस्तादासनं महत् न च सन्दर्शने किञ्चित् प्रवृत्तमपि सञ्जयेत्। चाहे जोसुकै होस्, कसैका निमित्त पनि राजाका अगाडिमा अग्लो सिट आसन नलगाओस्। आफ्नै आँखाका सामान्य पुरस्कार अथवा तलब रकम वितरण भइरहेको छ भने पनि नबोलाइकन स्वयं पहिले गएर लिने भन्ने चेष्टा पनि गर्नु हुँदैन। अपि हेत दरिद्राणां बेलिकस्थानमुत्तमं न मृषाभीतं राज्ञां मनुष्येषु प्रकाशेत। नबोलाइकन बक्सिस लिन जानु र तलब थाप्न जानु आदि कुराहरूको दरिद्रले पनि मन पराउँदैनन् भने झन् राजाहरूको त के कुरा भएर। राजाले भनेको अथवा गरेको कुनै झुठो कुरा नै भए पनि अरू मानिसहरूसँग प्रकट गर्नु अथवा भन्नु हुँदैन। असूयन्ति हि राजानो नरा ननृतवादिनः तथैव चावमन्यन्ते नरान् पण्डितमानिनः। झुटो बोल्ने मानिससँग राजा रिसाउँदछन् अथवा द्वेष गर्न थाल्दछन्। त्यसैगरी जुन मानिसहरूले आफूलाई खुबै बुद्धिमान अथवा पण्डित छु भन्ने भन्दछन् उनीहरू पनि राजाद्वारा तिरस्कृत हुने गर्दछन्। शूरोऽस्मिति न दृप्तः स्यात् बुद्धिमानिति वा पुनः प्रियमेवाचरन् राज्ञ प्रियो भवति भोगवान्। म आफू शूरवीर छु अथवा ठूलो बुद्धिमान छु भन्ने घमण्ड गर्नु हुँदैन। जुन मानिसले सधैँभरि राजालाई मन परेको काम कुरा मात्र गर्ने गर्दछ उसले नै राजाको प्रिय पात्र बन्न र ऐश्वर्य भोग गर्न पाउनेछ। ऐश्वर्यं प्राप्य दुष्प्रापं प्रियं प्राप्य च राजतः अप्रमत्तो भवेद् राज्ञ प्रियेषु च हितेषु च। राजाबाट दुर्लभ ऐश्वर्य र प्रिय उपभोग्य वस्तुहरू पाइसकेपछि पनि मानिसले सदैव सावधान भएर बस्नुपर्दछ अनि राजाले मन पराउने र उनलाई हित गर्ने कामतर्फ नै आफूलाई संलग्न राख्ने गर्नुपर्दछ। यस्य कोपो महाबाध प्रसादस्य महाफल कस्तस्य मनसा पिच्छ धनार्थं प्राज्ञसम्मतः। जुन राजा रिसाएको अवस्थामा आफूमाथि ठूलो सङ्कट आइलाग्दछ र खुसी भएको अवस्थामा ठूलो ऐश्वर्य भोग गर्न पाइन्छ भने त्यस्ता राजाको मनले मात्र भए पनि अनिष्ट गर्न को नै सक्ला र, अर्थात् को होला र। न चोष्टौ न भुजौ जानु न च वाक्यं समाक्षिपेत् सदा वातं च वाचं च ष्ठीवनं चाचरेत् शनैः। राजाको अगाडि बस्दा दुवै हात, ओठ र घुँडाहरू बेकारमा हल्लाउने र चलाउने गर्नु हुँदैन। ठूलो स्वरले बोल्न र अनर्गल आलाप्न पनि हुँदैन। सदैव बिस्तारै बिस्तारै बोल्ने गरोस्, बिस्तारै खोकोस्, थुक्नै परे पनि बिस्तारै गरोस्, कसैले थाहा नपाउने गरेर अन्धो अर्थात् अधो वायु छोड्नु पर्दछ, अर्थात् त्यस्तो किसिमको काम पनि नगरोस्। कसैले थाहा नपाउने गरी यस्ता कर्महरू गर्नुपर्दछ भने हास्य वस्तु चान्यस्य वर्तमानेषु केषुचित् नातिगाढां प्रहृष्येत न चाप्यन्मत्तवद्दशेत् न चाति धैर्येण चरेत् गुरुतां विव्रजेत् ततः स्मितं तु मृदुपूर्वेण दर्शयेत प्रसादजम्। राजाका अगाडि बस्दा कुनै मानिसका सम्बन्धमा हाँसो उठ्ने कुरा उठिहाल्यो भने पनि आफूले धेरै हर्ष प्रकट पनि गर्नु हुँदैन। साथै लाटो जस्तो बनेर निश्चेष्ट भई बस्नु पनि हुँदैन। जुन कुरा गर्नाले आफूले सम्मान प्राप्त गरिन्छ त्यही नै गर्ने गर्नुपर्दछ भने खुसी हुँदा पनि अलिकति मात्र हाँस्ने गर्नुपर्दछ। लाभेन हर्षयेत यस्तो न व्यथेत यो अवमानितः असम्मूढस्य यो नित्यं स राजवसतिं वसेत्। आफूलाई मनपर्ने वस्तु प्राप्त गर्दा पनि ज्यादै हर्षित हुनु हुँदैन र साथसाथै अपमानित भइहाल्यो भने पनि धेरै दुखी भएको अनुभव गर्नु हुँदैन। जो व्यक्ति सदैव निर्मोही विवेक लगाएर काम गर्ने गर्दछ भने त्यस्ता व्यक्तिसँग राजा पनि खुसी भइरहन सक्छन्। राजानं राजपुत्रं वा संवर्णयति यः सदा आमात्य पण्डितो भूत्वा सचिरं तिष्ठते प्रिय। जुन मन्त्री अथवा पुरोहित पण्डितले राजा र राजकुमारको प्रशंसा गर्दछन् उनीहरू नै राजाको प्रिय पात्र भएर लामो समयसम्म टिक्न सक्दछन्। प्रगृहीतस्य यो मात्यो निगृहीतस्पकारणैः न निर्वदति राजानं लभते सम्पदं पुनः। प्रत्यक्षं च परोक्षं च गुणवादी विलक्षणः जपजीवी भवेत् राज्ञो विषये योऽपि वा भवेत्। कुनै पनि मन्त्री पहिले राजाको कृपापात्र बनेको थियो, कुनै मन्त्री पछाडि अकारण नै सर्वस्वहरणको दण्ड भोगिरहेको छ। यस्तो अवस्थामा पनि यदि उसले राजाको निन्दा गर्दैन भने उसले फेरि पहिलेको सम्पत्ति फिर्ता पाउनेछ। जुन बुद्धिमान व्यक्ति राजाको आश्रयमा बसेर गुजारा गरिरहेको छ उसले अगाडि पछाडि जहाँ कहीँ पनि राजाको गुणगान नै गरेर बस्नु पर्दछ। अमात्यो हि बलात् भोक्तुं राजानं प्रार्थयेत यः न स तिष्ठेत् चिरं स्थानं गच्छेच्च प्राण संशयम्। जुन मन्त्रीले राजालाई बलैले आफ्नो अधीन गर्न चाहन्छ ऊ धेरै अवधिसम्म आफ्नो पदमा टिक्न सक्दैन। यति मात्र होइन, उसको प्राण पनि सङ्कटमा पर्न सक्दछ, अर्थात् उसको ज्यान नै जोखिममा पर्दछ। यः सदात्मनो दृष्ट्वा परं राज्ञा न संवदेत् विशेषयेच्च राजानं योग्य भूमिषु सर्वदा। आफूलाई लाभ हानि के हुन्छ भन्ने विचार गरेपछि मात्रै अन्य व्यक्तिलाई राजासँग भेटघाट र कुराकानी गराओस् र त्यसैगरी सदैव भेट गर्ने अवसर दिने गर्नु पनि हुँदैन। उपयुक्त ठाउँ मौका मिल्दा सधैँ नै राजाको विशेषता व्यक्त गर्ने गर्नुपर्दछ। अम्लानो बलवान शूरश्छायेवानुगतस्य सत्यवादी मृदुर्दान्त स राजवसतिं वसेत्। शूरवीर, सत्यवादी, नरम स्वभाव, उत्साही, बुद्धिमान, जितेन्द्रिय, सधैँभरि छाया समान भई राजाका पछि पछि लाग्ने यस किसिमका स्वभाव भएका मानिसहरू नै राजदरबारमा बस्न सक्दछन्। अन्यस्मिन् प्रेष्यमाणे तु पुरस्तात् य समुत्पतेत् अहं किं करवाणीति स राजवसतिं वसेत्। राजाले अरू व्यक्तिलाई काममा खटाउँदा पनि जसले स्वयं उठेर मेरो निमित्त कुनै सेवा छ कि हजुर भन्दै अगाडि उभिन्छ भने ऊ नै राजदरबारमा बस्न सक्दछ। आन्तरे चैव बाह्ये च राज्ञा यश्चात सर्वदा आदिष्टो नैव कम्पेत स राजवसतिं वसेत्। राजाबाट आन्तरिक सम्पत्ति र स्त्री आदिको हेरचाह काममा र बाहिरी शत्रु विजय कूटनीतिका काममा आदेश पाउने बित्तिकै सो काम फत्ते गर्न अलिकति पनि नहिचकिचाइकन नडराइकन शङ्का उपशङ्का पनि जो गर्दैनन् यस किसिमका स्वभाव लिने व्यक्तिहरू नै राजदरबारमा बस्न पाउँदछन्। यो वै गृहेभ्यः प्रवसन् प्रियाणां नानुसंस्मरेत् दुःखेन सुखमन्विच्छेत् स राजवसतिं वसेत्। जुन व्यक्ति घर परिवारलाई छोडेर परदेशमा बस्दा पनि प्रियजनको सहवास र अभिष्टभोगको स्मरण गर्दैन, कष्ट सहेर पनि सुख पाउने इच्छा गर्दछ, ऊ नै दरबारमा बस्न सक्दछ। समवेशं न कुर्वीत नोच्चैः सन्निहितो वसेत् न मन्त्रं बहुधा कुर्यात् एवं राज्ञ प्रियो भवेत्। त राजाको प्रिय कस्ता हुन्छन् त व्यक्ति भन्दा राजाले लगाएको सामानको लुगा लगाउनु अनि उनको धेरै नजिकमा नबस्नु, राजाको अघिल्तिर अग्लो आसनमा बस्नु हुँदैन, आफूसँग राजाले गोप्य सल्लाह मसबिरा केही गरेको भए त्यो कुरालाई अरूसँग भन्नु पनि हुँदैन। यस्तो गर्ने मानिस नै के हुन्छ, राजाका प्रिय हुन्छन्। न कर्मणि नियुक्तः धनं किञ्चिदपि स्पृशेत् प्राप्नोति हि हरन् द्रव्यं बन्धनं यदि वा वधम्। राजाले आफूलाई कुनै खास काममा नियुक्त गरेको भए त्यो काम गर्दा कुनै प्रकारले केही पनि लिनु र घुस खानु हुँदैन। यसरी चोरी गरी धन कमाउनेले एक न एक दिन जेलको सजाय अथवा मृत्युदण्ड भोग्नै पर्दछ। यानं वस्त्रमलङ्कारं यच्चान्यत् सम्प्रयच्छति तदेव धारे नित्यमेवं प्रियतरो भवेत्। राजाले आफूसँग खुसी भएर दिएको सवारी साधन, लुगा र गरगहना यस्ता जे जति पनि वस्तु छन् त्यसलाई लगाइरहनु अथवा उपयोगमा ल्याउनु पर्दछ। यसो गर्दा के हुन्छन्, ती व्यक्ति राजाको बढी प्रिय हुन्छ। एवं संयम्य चित्तानि यत्नतः पाण्डुनन्दन संवत्सरमेवं तात तथा शीला बुभूषत। अत स्वविषयं प्राप्य यथा कामं करिष्यत। हे राजन, हे युधिष्ठिर एवं हे तात पाण्डव, तिमीहरू प्रयत्न साथ आफ्नो मनलाई काबुमा राख्दै राम्रो व्यवहार गर्ने गर। एक वर्षको गुप्तवासको अवधिलाई भुक्तान गर। यही रूपले रहेर ऐश्वर्यशाली बन्ने चाहना गर्दै जाऊ। त्यसपछि आफ्नो राज्यमा फर्किएर आफ्नो मन मुताबिक गर्न प्राप्त गर्नेछौ भनेर यसरी पञ्चपाण्डवहरूलाई बताएको प्रसङ्ग हो यो। महाभारत विराट पर्व अन्तर्गत चौथो अध्यायको प्रसङ्ग धौम्य नीति पनि भनिन्छ यसलाई। सरकारी सेवामा रहने कर्मचारीवर्गले अपनाउनु पर्ने तौर तरिका र गर्नुपर्ने आचरणका सम्बन्धमा बताएको प्रसङ्ग छ यो। विराट राजा कहाँ बसेका र त्यसरी गरेको प्रसङ्गमा यो रहेको छ भने युधिष्ठिर भन्दछन्, अनुशिष्टास्म भद्रं ते नैतद् वक्तास्ति कश्चन कुन्ती मृते मातरं नो विदुरं वा महामतिं यदि वा नन्तरं कार्ये तद्भवान् कर्तुमर्हति तारणायास्य दुःखस्य प्रस्थानाय जयाय च। हे ब्राह्मण, हजुरले हामीलाई राम्रो उपदेश प्रदान गर्नुभयो, हजुरको कल्याण होस्। आमा कुन्ती र विद्वान काका विदुर बाहेक हामीलाई यस्तो अर्ती उपदेश दिने अरू कसले नै सक्छ र, अर्थात् कसले नै दिन्छ र? अब हामीलाई यस दुःख सागरबाट मुक्त गराउने र यहाँबाट प्रस्थान गरेर विजय हासिल गर्न जे जति कर्तव्यहरू छन् तिनलाई हजुरले पूर्ण गर्नुपर्दछ भनेर वैशम्पायन भन्नुहुन्छ। एव मुक्तस्ततो राजा धौम्योऽथ द्विजसत्तमो अकरोत् विधिवत् सर्वं प्रस्थाने यद् विधीयते तेषां समिध्यतानग्निन् मन्त्रवच्च जुहावशो समृद्ध वृद्धिलाभाय पृथिवी विजयाय च। अग्निन् प्रदक्षिणीकृत्य ब्राह्मणांश्च तपोधनान् याज्ञसेन्यं पुरस्कृत्य षडैवाथ प्रव्रजः। गतेषु तेषु वीरेषु धौम्योऽथ जपताम्बरः अग्निहोत्रान्युपादाय पाञ्चालानभ्यगच्छत्। इन्द्रसेनादयश्चैव यथोक्तः प्राप्य यादवान् रथानस्वांश्च रक्ष्यन्तः सुखमुषु सुसमृतः। हे जनमेजय, राजा युधिष्ठिरले यति कुरा गरेपछि ब्राह्मण श्रेष्ठ धौम्यले यात्राका समयमा गर्नुपर्ने सबै शास्त्रोक्त कर्तव्यहरू पूरा गर्नुभयो। धौम्यले पाण्डवहरूको अग्निहोत्र सम्बन्धी अग्निलाई प्रज्वलित गरेर पाण्डवहरूको समृद्धि, राज्यलाभ र पृथ्वीको विजय प्राप्तिका लागि वेद मन्त्रहरू पढेर हवन कार्य गर्नुभयो। त्यसपछि पाण्डवहरूले अग्नि र तपस्या ब्राह्मणहरूको परिक्रमा गरी द्रौपदीलाई अगाडि लगाएर 6 जना नै त्यहाँबाट प्रस्थान गरे। ती पाण्डव वीरहरू त्यहाँबाट गएपछि जप गर्नेहरूमध्ये श्रेष्ठ ठहरिएका धौम्य पनि अग्निहोत्र सम्बन्धी अग्निलाई साथ लिएर पाञ्चाल देशतर्फ लाग्नुभयो। इन्द्रसेन आदि पाण्डवहरूका सेवकहरू पनि धौम्यकै आज्ञालाई पालन गर्दै यदुवंशीहरूको सहर द्वारकामा गएर पाण्डवका रथ र घोडाहरूको राम्रोसँग हेरविचार गर्दै बस्न थाले भनेर महाभारत विराट पर्वको चौथो अध्यायको धौम्य नीतिका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ भने अब कणिक नीति के कसरी बताइएको छ यो प्रसङ्ग पनि राख्नेछौँ, तर आजलाई यो प्रसङ्ग यति नै।